नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानका रूपमा मानव जातिकै आदिम कालदेखिका चिन्तनहरूको सिर्जना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर उपनिषदहरू, त्रिपिटकहरू, सूत्र साहित्यहरू तथा काव्य ग्रन्थहरूमा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले उपनिषद र गीता दर्शनका आधारभूत अवस्थाहरूदेखि लिएर तिनका रचयिताहरू को को रहे भन्ने विषयमा केही चर्चा गर्नेछौँ र साथमा केही नीतिवचनहरू पनि प्रस्तुत गर्नेछौँ। आजको प्रस्तुतिमा हामीले उपनिषद र गीता दर्शनका महान आचार्यहरूको परिचयका विषयमा क्रमशः विवेचना गर्दै गइनेछ। उपनिषदका रचनाकारहरूको व्यक्तित्वको परिचयबाट तत्कालीन मानव जीवन र त्यसको चिन्तन पद्धतिका बारेमा सुस्पष्ट रूपमा ज्ञान हुन्छ। यसबाट समकालीन युगको सर्वोच्च सामाजिक चेतना दर्शनको स्वरूप पनि कस्तो थियो, सर्वप्रथम दासयुगीन उत्पादन पद्धति भएको यस प्रकारको सामाजिक चरित्रले के कस्ता चिन्तनहरूलाई प्रभावित गरेको थियो भन्ने कुरा पनि यस युगका प्रमुख व्यक्तित्वहरूको परिचयबाट सुस्पष्ट हुन्छ। आदिम युगमा वेद वैदिक साहित्यमा अथवा वेदमा जे जस्ता चिन्तनहरूको विकास भएको थियो तिनीहरूले मात्र समाजको गतिलाई निर्देशित गर्न नसक्ने भएपछि ती विषयवस्तुहरू उपनिषदले उठाएको छ, त्यसलाई अझै विस्तार गरिदिएको छ। मानिसको पुनर्जन्म हुन्छ भन्ने बारेमा प्राकृतिक भौतिकवादको आधारभूत साहित्यहरूमा खासै उल्लेख छैन, तर बहुदेवतावादी चिन्तनको युग अर्थात् दासयुगीन अवस्थामा भने पुनर्जन्मको चिन्तन सुस्पष्ट रूपमा देखिएको छ। यसका साथै व्यक्तिगत सम्पत्तिलाई हरेक किसिमले सुदृढ पार्ने किसिमका विचारहरू पनि यसै युगमा उत्पन्न भएका विचारहरू हुन्। समाज स्पष्ट रूपमा वर्गीय भिन्नतामा बाँडिसकेको अवस्था रहेको थियो। सम्पूर्ण राज्य शक्ति साधन स्रोत जति दास मालिकहरूको थियो भने तिनले अनेकौं प्रकारका स्मृति सूत्र ग्रन्थहरूद्वारा त्यस प्रकार जम्मा गरिएको सम्पत्तिलाई सुरक्षित पार्ने विधि, संहिता, आचार नीतिहरूको निर्माण गरे। धनी र गरिबको अन्तर सुस्पष्ट रूपमा देखा पर्यो। दास र शूद्रहरूले कहिलेकाहीँ मालिकहरूका विरुद्ध जाई लाग्ने घटनाहरूलाई नियन्त्रण गर्न एक दुई किसिमका हतियारहरूको सिर्जना पनि गरे। पहिलो भौतिक हतियार जसमा जेल नेल युक्त भएको कारागार र अँध्यारा कालकोठरीहरू थिए भने दोस्रो विचार सम्बन्धी हतियारहरू थिए जसमा पाप, पुण्य, पुनर्जन्म, ईश्वरको सर्वज्ञता, ब्राह्मण एवं क्षेत्रीय वर्गको सर्वोच्चता आदि उपनिषदका सृजनकर्ताहरू अथवा जातीय रूपमा क्षेत्रीय थिए भने पुरानो वैदिक युगमा रहेको ब्राह्मणहरूको वर्चस्वलाई यिनीहरूले चुनौती दिए। दास र शूद्र एवं अनार्यका चिन्तनहरूले पनि ब्राह्मण र क्षेत्रीय वर्गको वर्चस्वलाई चुनौती दिएर वर्ण व्यवस्थामा दास मालिकको तीव्र स्थापनादेखि लिएर अरू वर्गलाई दमन गर्ने भौतिक एवं नैतिक दुवै किसिमका विचारहरू खडा भए। यिनीहरूले सत्कार्यवाद, स्वभाववाद, देहात्मवाद जस्ता भौतिकवादी दर्शनलाई पनि यिनीहरूले अगाडि सारे। यिनीहरूको चिन्तन मुख्यतया अलौकिकताका विरुद्ध लौकिक देहात्मवादी सिद्धान्त थियो भने एउटा शासक वर्गीय दार्शनिक चेतनाका विरुद्ध उभिएको यो विचार प्रणाली थियो। लौकिक देहात्मवादी चिन्तन कालान्तरमा अन्य भौतिकवादी दर्शनहरूको मूल धारा बन्न पुग्यो। वास्तवमा प्राकृतिक भौतिकवाद मानव समाज पूर्ण रूपले वर्ग विभाजन नभइसकेको अवस्थाको दर्शन थियो भने समाज वर्गमा विभाजित भएपछि शासक वर्गले आफ्नो वर्चस्वलाई स्थापित गर्न रचिएका ब्रह्मवाद, चातुर्वर्ण्य, भाग्यवाद जस्ता अनेकौं धारणा र दार्शनिक प्रणालीहरू वर्गीय समाजका उपज रहेका थिए। शोषितहरूले यी दर्शनहरूका विरुद्ध देहात्मवाद, स्वभाववाद, यदृच्छावाद, कालवाद जस्ता विचारहरू अगाडि सारे। दर्शनको इतिहास लेख्नेहरूले सामाजिक वर्ग सङ्घर्षका आधारमा दार्शनिक विचारहरूमा पनि द्वन्द्व र सङ्घर्ष हुन्छ भन्ने कुरा कहिले प्रष्ट रूपमा उनीहरूले देखाएनन्। त्यसैले कुन शासक वर्गको दर्शन हो, कुन चाहिँ शोषित पीडितहरूको दार्शनिक विचार हो भनेर स्पष्ट किटान नभएको हुनाले पनि यसमा स्पष्टता नआएको हो। यो कुरा त निश्चित हो कि समाजमा वर्ग सङ्घर्ष रहेसम्म तदनुसार दर्शनका क्षेत्रमा पनि वैचारिक सङ्घर्ष अनिवार्य रूपमा रहेको हुन्छ र सत्ताधारी वर्गको विचार सत्ता नै स्थापित भएको हुन्छ। दर्शनको क्षेत्रमा पनि यो कुरा लागू हुन्छ। राज्य सत्ताद्वारा पालित र पोषित विचारहरू विभिन्न दार्शनिक प्रणालीका रूपमा रहेका भए पनि त्यसमा सशक्त विपक्षी विचारधाराहरू पनि विद्यमान रहेका हुन्छन्। फलस्वरूप समाजमा विचारधारात्मक सङ्घर्ष जारी रहेको हुन्छ। सत्ताधारी वर्गका बीचमा हुने वैचारिक सङ्घर्ष र विपक्षी ध्रुवमा रहेका वर्ग शक्तिका बीचको वैचारिक सङ्घर्ष नै विचारधारात्मक सङ्घर्षको मुख्य स्वरूप हो। यस्तो सङ्घर्ष एकले अर्कोलाई भौतिक रूपमा समाप्त पार्ने तहसम्मको हुन्थ्यो। सङ्घर्ष राज्य सत्ताको प्रमुख नायकका सामुन्नेमा नै आयोजित हुन्थे। यी सङ्घर्षमा आफ्नो ज्यान गुमाउने महान अवैदिक ऋषि शाकल्य, बन्दी, कहोड, चरक, सुश्रुत, चार्वाक जस्ता धुरन्धर भौतिकवादी दार्शनिकहरू पनि थिए, जसमध्ये केहीले विचारधारात्मक बहसमा सत्तापक्षीय विचारकहरूका तर्कलाई परास्त गरेर उनीहरूको बोली नै बन्द गरिदिएका थिए र त्यसबापत अकालमा उनीहरूले ज्यान गुमाउनु परेको थियो। यी महान व्यक्तिहरू यही दास समाजका उपज थिए, जसले दासको पक्षमा सत्तापक्षीय विचारहरूका विरुद्ध मानव हितमा लडेका थिए र स्वभाववादी भौतिकवादलाई समृद्ध बनाएका थिए। दास युगमा ती दास श्रमिक एवं शूद्रजनहरू, तल्लो वर्गका मानिसहरू, अनार्यहरू, विद्रोहीहरू आदि सबै शासक वर्गका विरुद्ध, वर्णाश्रम व्यवस्थाका विरुद्ध, प्रचलित यज्ञ याग र कर्मकाण्डका विरुद्ध ठुला ठुला सङ्घर्षहरू र यज्ञ विध्वंसका घटनाहरू पनि भएका देखिन्छन्, जहाँ आर्य शासकहरूले विधि संहिता, आचार विधिहरूको उल्लङ्घन गर्नेहरूलाई घोर नारकीय दण्डहरू दिन्थे भने आफ्नो शक्ति सङ्गठित भएको बेलामा अनार्यहरू, शूद्र एवं दासहरूले पनि तत्कालीन राज्य सत्ताका विरुद्ध घोर युद्ध सञ्चालन गर्थे, जसलाई देवदानव युद्ध अथवा देवासुर सङ्ग्राम पनि भनिन्थ्यो, जसको मुख्य उदाहरणका रूपमा दक्ष यज्ञ विध्वंसन, कालयवन युद्ध, शाल्व प्रद्युम्न युद्ध आदिलाई पनि यी प्रतिनिधिमूलक युद्धका रूपमा लिन सकिन्छ। यसै सेरोफेरोमा ठुला ठुला वैचारिक युद्धहरू पनि भए, जसमा कसैको टाउको काटियो भने कसैलाई विचारधारात्मक युद्धमा हार्दा पानीमा डुबाएर मारियो, या त केही प्रतिनिधिमूलक घटनाहरू हुन्। यस्तै वैचारिक सङ्घर्षमा संलग्न महान विचारकहरू जो उपनिषद गीता दर्शनका भौतिकवादी आचार्यका रूपमा पनि रहेका छन्, जसको उल्लेख अब क्रमशः आगामी व्याख्यानहरूमा दिँदै गइनेछ। अब म केही नीतिवचनका विषयमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्ग, दुष्ट चरित्र भएको व्यक्तिले आफ्नो स्वभाव अनुसार सभा समारोहमा ठुलो खलबल मचाएरै छाड्दछ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। एक खलोपि यदि नाम भवेत् सभायं मोही करोति विदुषां निखिल प्रयासम एकोपि पूर्णमुदरं मधुरै पदार्थै आलोड्यरे चैति हन्त नमक्षिका किम। सुभाषित रत्न भण्डागारको 232औं पद्य हो यो। यसको तात्पर्य हो, एकजना पनि खराब चित्तवृत्ति भएको मानिस छ भने त्यो सभागोष्ठीहरूमा एक प्रकारले विवाद र झमेला मचाएरै छाड्दछ। त्यसमा पनि विद्वानहरूले जति नै सम्झाउन बुझाउन खोजे तापनि उनीहरूको प्रयास विफल पारिदिन्छ। जस्तो कि उदाहरणका लागि मिठो मिठो भोजन खाएर पेट भरिएको अवस्थामा अन्ततिर पुग्दा खाने पदार्थमा एउटा मरेको माखो भेटिन्छ भने खाएको जति सबै उल्टी भएर जान्छ भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, मानिसले सुन्दर जीवन पाएर उल्लेखनीय काम गर्न सकेन भने जीवन व्यर्थ हुन्छ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। यथा शरीरम किल जीवितेन बिना कृतं काष्ठमिवा विभाति तथैव तज्जीवितमप्यवैमि लोकोत्तरेण स्फुरितेन शून्यम। सुभाषितावलीको 526औं पद्य हो यो। यसको तात्पर्य हो, बिना कुनै उल्लेखनीय काम गर्न नसकेका मानिसको शारीरिक जीवितै रहे तापनि त्यो काठकै शरीर बराबर हुन जान्छ। त्यस्तै गरी उसको जीवन पनि कुनै प्रकारको फुर्ती उल्लास नभएको शून्य खालको जीवन बन्न पुगेको हुन्छ। त्यसकारण मानिसले जीवनमा केही उल्लेखनीय कर्महरू गर्नै पर्दछ भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, मानिसको जीवन त मात्र सफल मानिन्छ जब उसले अरूको भलो हुने काम गर्न थाल्दछ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। परोपकाराय फलन्ति वृक्षा परोपकाराय वहन्ति नद्य परोपकाराय दुहन्ति गाव परोपकाराय मिदं शरीरम। विक्रम चरितमको 66औं पद्य हो यो। यसको तात्पर्य हो, सम्पूर्ण रुखहरूले अर्कैका लागि फलहरू प्रदान गरेर उपकार गरेका हुन्छन्। सम्पूर्ण नदीहरूले पनि अर्कैको हित साधनाका लागि पानी बगाइरहेका हुन्छन्। गाईहरूले पनि अर्कैका लागि दुध दिइरहेका हुन्छन् भने मानिसको यो शरीरले पनि भरसक अरूकै हित साधनका लागि अगाडि बढ्नु पर्दछ भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, सज्जन व्यक्तित्वहरू स्वाभाविक रूपमा नै विनम्रताले भरिपूर्ण हुन्छन् भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। भवन्ति नम्रास्तरव फलोद्गमै नवाम्बुवि दूर विलम्बितो घना अनुद्धता सत्पुरुषा समृद्धिवि स्वभाव एव परोपकारिणम। अभिज्ञान शाकुन्तलमको चौथो अङ्कको श्लोक हो यो। यसको तात्पर्य हो, रुखहरू र तिनमा फलेका फलको भारले गर्दा विनम्र हुन्छन्। आकाशका बादलहरू पनि वर्षा हुनु पूर्व पानीको भारले गर्दा अलि तल तल आएका हुन्छन्। असल पुरुषहरूसँग जतिसुकै समृद्धि भए पनि उनीहरू स्वत विनम्र हुन्छन्। यो कुरा परोपकारीहरूको अत्यन्त स्वाभाविक आदत नै हुन्छ भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, तल्लो स्तरका मानिसहरू, मध्यम स्तरका मानिसहरू र उच्च स्तरका मानिसहरूको व्यवहार आचरण फरक फरक हुन्छ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। पापं समाचरति वीतघृणो जघन्य प्राप्य पदं सघृण एव तु मन्दबुद्धि प्राणात्येपि न तु साधुजन सुवृत्तं बेलां समुद्रैव लङ्घयितुं समर्थ।
सुभाषितावलीको 272औं पद्य हो यो। यसको तात्पर्य हो, तल्लो दर्जाका मानिसहरूले कुनै प्रकारको घृणित कामहरू गर्न कति पनि सङ्कोच मान्दैनन् र मध्यम दर्जाका मानिसहरूले पद पाएपछि त्यसबाट निन्दित कर्महरू गर्न थाल्दछन्। तर उत्तम खालका मानिसहरूले भने आफ्नो प्राणै सङ्कटमा पर्ने रहेछ भने पनि त्यस प्रकारका खराब कर्महरू कहिले पनि गर्दैनन्, किनभने समुद्रले पनि आफ्नो किनाराको मर्यादालाई कहिले पनि परित्याग गर्दैन। त्यस्तै गरी सत्पुरुषहरूको स्वभाव पनि त्यस्तै समुद्रको जस्तै विशाल हुन्छ, उनीहरूले मर्यादालाई कहिले पनि उल्लङ्घन गर्दैनन् भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, कतिपय अवस्थामा मौन रहनु नै बेस हुन्छ, किनभने सभाका बिचमा मौन रहने मानिसको ज्ञान कति छ भन्ने कुराको कसैलाई पनि थाहा हुँदैन भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। स्वायत्तमेकान्त गुणं प्रकृत्या विनिर्मितं साधनमज्ञताया विशेषतः सर्वविधां समाजे विभूषणं नौमं मौनम पण्डितानां। भर्तृहरि सुभाषित सङ्ग्रहको 68औं पद्य हो यो। यसको तात्पर्य हो, अल्पज्ञहरूका लागि प्राकृतिक रूपमा नै एउटा स्वतन्त्र खालको गुणको निर्माण गरिदिएको हुन्छ। त्यो भनेको अल्पज्ञान र अज्ञानता हो। खास गरेर विज्ञजनहरूको समूहका बीचमा त्यस्ता मानिसहरू मौन बस्नु नै बेस हुन्छ, किनभने बोल्न थालिएको खण्डमा उसको अज्ञानताको भेद त खुलिहाल्छ अनि मानिसहरूले उसको अनभिज्ञ मानिस हो भनेर बुझ्न थाल्दछन् भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, विद्वान हुनुका मुख्य मुख्य लक्षणहरू के के हुन् त भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। सत्यम तपो ज्ञानमहिंसिता च विद्वत् प्रमाणं च सुशीलता च एतानि यो धारयते स विद्वान। सुभाषित रत्न भण्डागारको 39औं पद्य हो यो। यसको तात्पर्य हो सत्यतामा रहनु, कठोर मेहनत गर्नु, कुनै पनि प्रकारका हिंसा अर्थात् शरीरको रूपबाट, बोलीको रूपबाट, मानसिक रूपबाट नगर्नु, असल आचरणहरू गर्नु जस्ता व्यवहारहरू नै विद्वान हुनुका मुख्य मुख्य प्रमाणहरू हुन्। जसमा यस्ता गुणहरू विद्यमान रहेका हुन्छन् त्यस्तो व्यक्ति नै वास्तविक विद्वान हुन्छ। केवल पुस्तक पढेर मात्र, डिग्री पाएर मात्र कोही पनि विद्वान हुन सक्दैन भन्ने कुरा यस नीति पद्यले बतायो। दर्शक महानुभावहरू, प्राच्य विद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिएको यस हिमवत खण्डको भूक्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे जानकारी गराउने उद्देश्यले आयोजना गरिएको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रम आजलाई यति नै मैले निवेदन गरेँ। प्राविधिक सहकर्मी मित्र समीर थापाका साथ म गोपीरमण उपाध्याय बिदा माग्छु। धन्यवाद, नमस्कार।